साथीहरू, राष्ट्रियले गणक र सुपरिवेक्षकको सर्टलिस्ट सार्वजनिक गरेको छ। सो यो भिडियोमा म तपाईँहरूलाई कसरी तपाईँहरूले आफ्नो लिस्टमा नाम पर्यो कि परेन भन्ने कुरा सजिलैसँग थाहा पाउनुहुनेछ, त्यो सबै प्रक्रिया सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यी र यस्तै महत्त्वपूर्ण भिडियोको लागि सब्सक्राइब तथा फलो गरेर जोडिनुहोला। र तपाईँहरूले आफ्नो रिजल्ट हेर्नको लागि मोबाइलको गुगल सर्च बारमा गएर तपाईँहरूले राष्ट्रिय तथ्याङ्क कार्यालय अथवा nso.gov.np जे पनि टाइप गर्न सक्नुहुन्छ, त्यति टाइप गरेर सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै तपाईँहरूले यस्तो इन्टरफेस देख्नुहुनेछ, जहाँ तपाईँहरूले राष्ट्रिय तथ्याङ्क कार्यालयको पेज देख्नुहुनेछ, वेबसाइट देख्नुहुनेछ। थोरै स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गर्दै गइसकेपछि तपाईँले तलपट्टि देख्नुहुनेछ विभिन्न अप्सनहरू, जहाँ तपाईँले स्थानीय तहको माग अनुसारको गणकको माग सङ्ख्या, आवेदन सङ्ख्या, त्यस्तै गरी गणकको पदको प्रारम्भिक छनौटमा सूचीमा छनौट भएका भनेपछि यो गणकको सर्टलिस्ट भयो, त्यस्तै गरी सुपरिवेक्षकको सर्टलिस्ट भयो र सुपरिवेक्षकको जिल्लागत माग सङ्ख्या र छनौटको विवरण भयो। यस्ता विभिन्न अप्सनहरू तपाईँले देख्नुहुनेछ। त्यस्तै गरी तपाईँले आफ्नो भिजिट डेट अथवा चाहिँ तपाईँले कहिले कहाँ भिजिट गर्ने भन्ने विवरण हेर्नको लागि राष्ट्रिय आर्थिक गणना 2082 को सुपरिवेक्षक तथा गणकको प्रारम्भिक सूचीमा सर्टलिस्ट प्रकाशन सम्बन्धी सूचना भन्नेमा क्लिक गर्नुहोला। जस्तै तपाईँले गणकको सर्टलिस्ट हेर्न चाहनुहुन्छ भने गणक पदको प्रारम्भिक छनौटमा सूची भएका उम्मेदवार भन्नेमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको यस्तो इन्टरफेस खुल्छ र तपाईँले कुन प्रदेश अन्तर्गत फर्म भर्नुभएको थियो यहाँ विभिन्न अप्सन आउनेछन्। जस्तै तपाईँले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम यसरी विभिन्न प्रदेशहरू आउनेछ। जस्तै तपाईँले मधेस प्रदेशबाट फर्म भर्नुभएको छ भने मधेस प्रदेशमा क्लिक गर्नुहोला र मधेस प्रदेशमा क्लिक गरेपछि यहाँ जस्ट वेट गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ मधेस प्रदेशको गणकको सर्टलिस्ट यसरी तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। यसै गरी तपाईँले अन्य प्रदेशको पनि सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले सुपरिवेक्षकको हेर्न चाहनुहुन्छ भने सुपरिवेक्षकको प्रारम्भिक छनौट भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यो पनि प्रदेशगत रूपमा छ। जस्तै तपाईँले विभिन्न प्रदेशमा मानव लुम्बिनीबाट भर्नुभएको छ भने लुम्बिनीमा क्लिक गर्नुहोला र लुम्बिनीमा क्लिक गरिसकेपछि वेट गर्नुहोला। तपाईँको पनि यहाँनिर सुपरिवेक्षकको सर्टलिस्ट यसरी जिल्लागत रूपमा आउनेछ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले आफ्नो भिजिट डेटहरू बुझ्न चाहनुहुन्छ भने थोरै स्क्रोल डाउन गर्नुहोला र यो सूचना सम्बन्धी छ, यो सूचनाकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यहाँ सर्टलिस्ट अथवा चाहिँ सूचना सम्बन्धी दिएको छ, यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ। थोरै लोडिङ भइरहेको छ। त्यस पछाडि तपाईँले यहाँ सजिलैसँग पढ्न सक्नुहुनेछ। तपाईँले यहाँनिर भिजिट डेट पनि दिएको छ, 2082 साल चैत 16 गतेदेखि 19 गतेसम्म तपाईँले भिजिट गर्नुपर्नेछ। र कहाँ जाने भन्नको लागि तपाईँले कुन जिल्लाबाट फर्म भर्नुभएको छ सोही जिल्लाको कन्ट्याक्ट नम्बर, राष्ट्रिय तथ्याङ्क कार्यालयको कन्ट्याक्ट नम्बर दिएको छ। यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ आफू सम्बन्धित जिल्लामा गएर चाहिँ सहभागी हुनुपर्नेछ। अन्यथा तपाईँहरूको फेरि चाहिँ सर्टलिस्ट पनि कार्यान्वयन हुँदैन है। सो तपाईँले समयमा भिजिट गर्नुपर्नेछ। सो यसरी चाहिँ तपाईँले सजिलैसँग राष्ट्रिय तथ्याङ्क कार्यालयको अहिले भएको गणक र सुपरिवेक्षकको सर्टलिस्टलाई सजिलैसँग चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। आशा छ तपाईँहरूले यो सबै कुराहरू बुझ्नुभयो होला। र यस्तै महत्त्वपूर्ण।